काम गर्दा के अनि राम्रो गर्नु। काम गर्दा त जस्तै कर लाउनु पर्छ। किसानी मान्छेले राम्रो राम्रो लाइन्छ।
हेलो, नमस्ते सबैलाई अनि गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ। हिजो रातभरि पानी परेको थियो अनि बिहान पख चाहिँ अलि रोइएको थियो, तर दिउँसो आज त पानी पर्दैन जस्तो छ यसो छाँटकाँट हेर्दाखेरि। तर परोस्, भगवान्ले पनि सुनोस्, किनभने पानी पऱ्यो भने मात्रै बल्ल रोपाइँ हुन्छ। अनि त्यही भएर हल्का खोल्सातिर पानीहरू पनि कराउनु थालेको छ आजबाट चाहिँ। त्यही नै हो। आज चाहिँ म कोदो रोप्नु जाँदैछु। कोदो रोप्नु भनेको के भन्छ यो धानको, हिजो हामीले रोपाइँ गऱ्यो अनि त्यो धानको बिउरा उखेलेको ठाउँमा चाहिँ कोदोको बिउ, कोदो रोपिदिउँ कि भन्ने कुरा भइरहेछ। क्षितिज, त्यही भएर म जाँदैछु। ओ क्षितिज, केटाकेटीहरू, त्यो कुरा भइरहेछ है। अनि अहिले चाहिँ लगभग बिहानको नि धेरै बजिसक्यो। बिहान पख पनि पानी परिरहेको थियो, अनि त्यही भएर खासै बाहिर निक्लिनु मन लागेन। अनि पानी रोइएर म बाहिर जाँदैछु, होइन, कुरो त्यो नै हो। अनि अहिलेको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ धुम्म धुम्म छ, वारिपारि सबै धुम्म धुम्म छ। अनि पहाडको मौसम यस्तै हुन्छ। सबै गाउँ छोपिसक्यो कुहिरोले, कुरा त्यस्तो हो, होइन। अनि अब त सबै हाम्रो मकैहरू पनि भाँच्ने बेला भइसक्यो, तर पानी परिरहेछ हिजोबाट। अब मकै भाँच्नुभन्दा पनि खेततिर लाग्नु ठिक होला भनिरहेछ मान्छेहरूले होला, सोचिरहेको होला, होइन। अनि मेरो आजको मेलो चाहिँ कहाँ हो भन्दाखेरि पर अस्ति त्यो बार बारेको ठाउँतिर हो। त्यस्तो के अरे, हेर यसो म ल, यसरी कावाला नि, कुरा त्यस्तो हो। यतातिर चाहिँ मकै पनि भाँचिवरी सबै त्यो ढोँडहरू पनि राखिसक्यो, थन्क्याइसक्यो। कुरा त्यस्तो भइरहेछ है त साथीहरू। होप सो पानी परोस् अबदेखि, पानी नै पर्छ जस्तो। अब यसो मौसमको छाँटकाँटहरू हेर्दाखेरि पानी पर्छ होला भनेको, तर कन्फ्युज, मौसम पनि आफै कन्फ्युज भइरहेछ क्या। साला पानी पर्नु कि घाम लाग्नु, पानी पर्नु कि घाम लाग्नु भनेर आफै कन्फ्युज गरिरहेछ। गाईकी त्रिशूल गर्नु बेर लाउँदैन पानीले पनि। कुरा त्यस्तो भइरहेछ है त। आजको अनि बोको त खतरा रहेछ, खसी त।
खाने लायकको छ।
लायकै रहेछ। यो एकदमै राम्रो आजको खसी यो चाहिँ हाम्रो दिल दाइहरूले। दामी। आज यो खसी काट्ने अरे क्या, यहाँ तल पिकनिक खाइरहेछ अरे। पिकनिकमा हेर्नु जानु पर्यो को को रहेछ। ओ सुँगुर। कुराहरू यस्तै यस्तै हुन्। अनि आज चाहिँ पल्लो घरमा चाहिँ यहाँ त पिकनिक खाने रहेछ क्या।
भोज वन होइन, भोज वनभोज होइन, वन हटाएर भोज मात्रै खाने रहेछ हाम्रोतिर चाहिँ। जस्तो कि असारभरि होइन, असार 9 गतेबाट सुरु हुन्छ पर्म, अनि त्यस पछाडि साउन त्यस्तै 15, 16, 9, 10 होइन, कति हुन्छ, जति सकेको पर्म खेलिन्छ। अनि त्यसपछि लास्टमा निस्किने बेलामा चाहिँ पिकनिक खाने चलन छ क्या। अब सबै त्यो पर्महरू मिलेर चाहिँ त्यो के के त्यो सँगै खाने चलन छ। पहिला चाहिँ त्यो राँकेको दिन, त्यो साउन 2 गते हुन्छ नि सङ्क्रान्ति, अनि भोलि राँके भन्छ नि त, त्यो राँकेको दिन चाहिँ खाने चलन थियो। आजकल चाहिँ त्यो अपग्रेड भएर अहिले चाहिँ त्यो पर्म छुट्ने बेलामा चाहिँ गर्छन् त्यस्तो होइन, अनि खान्छन्। अनि पर्मको बेलामा अब पहिला चाहिँ यस्तो फुलहरू अनि के केहरू दिने बाँड्ने चलनहरू थियो, त्यो चाहिँ सबै हटिसकेछ। पहिला त बाँड्ने चलन थियो नि त त्यसरी, अहिले चाहिँ त्यो चाहिँ रहेन। अनि हाम्रो यहाँ जति पानी पर्दा नि पलाएन छ पानी, भरे पनि होप्सो परोस् होइन। अनि कुरा त्यही नै हो। सबैले खेत ठिक पारिवरी पानी मात्रै पर्खायो। अहिले चाहिँ यस्तो देखिरहेछ यहाँबाट चाहिँ तलतिरको दृश्य यस्तो छ हौ। यतातिर पानी हिजो रातभरि परेर आज बिहानको दृश्य है यो चाहिँ। अस्ति हामीले बारेको बार चाहिँ यो क्या दामी देखिरहेछ है। परसम्म पातुलो पातुलो। यहाँ पानी यति आएछ यहाँ चाहिँ। ला, यहाँ पहिरो नि गएछ। पानी यहाँ रहेछ बरु। तर यो कतिजनालाई पुग्ने, भोलि पनि रोप्ने कि भन्ने कुरा हो। नपुग्न पनि सक्छ यार, तर यति पानीले त आँट भिजाउनै हुँदैन। Nukuk kek tama le tamlon tubi tu ka upar ma mi tu ere je tau ni. Hansa mo le tam ko. Eti छ। Ungko bikasi ga si le ta ntala inimba hipam na ke am. Pharuwa uchi. Chai him chui. Ai, terika हो। सबै हामीले यहाँ रोप्नु पर्छ। प्रीतिजी पा। अब चाहिँ हामी यहाँ रोपा रोप्न सुरु गरिरहेछौँ। यहाँ आमाले रोप्दै हुनुहुन्छ, यहाँदेखि परसम्म, अनि त्यस पछाडि यहाँबाट यहाँ धेरै तल तलसम्म छ, तर रोप्दिनँ मलाई त्यत्रो तल त। पुरा त्यस्तो हो। छड्के नि मलाई आमा। हम त्यही छ, एक कट्टा रहेछ।
खन्दा खन्दा वाकडिक भइसक्यो, पसिना नै झरिसक्यो। यहाँदेखि यहाँसम्म खन्यो होइन, यति चाहिँ हामीले रोपिसक्यौँ। हाम्रो आमाको लुगा च्यातेर होइन, त्यो पनि मेरो पो त लुगा पनि। हिजो छ काम गर्दा तर यस्तै लुगा ठिक छ नि त।
काम गर्दा के अनि राम्रो ओढ्नु। काम गर्दा त जस्तै कर लाउनु पर्छ। किसानी मान्छेले राम्रो राम्रो लाइन्छ। होला नि। ठिक्क जानु न।
दिनहरू पनि आज त कसम होला बादल लागेको र गाह्रो छ। मुन त तँ आमा बिउ। ए, हाम्रो बिउ चाहिँ जम्मा यति रहेछ। अब पाँच मुठा, पाँच मुठा बिउ रहेछ है। अब जम्मा बिहानको खाजा, अनि त्यसपछि यहाँ अहिले चाहिँ यहाँ भाइले गोद्दैछ मजाले बारी। यति बिउ छ, पर छ, यो त सकिने रहेछ। पसिना आएको हेरौँ न। आएको लगभग 1.5 घन्टा जस्तो भयो होला, तर हामीले यति रोपेर पनि ऊ परबाट रोप्दै आएर मान्छेलाई आँटियो भने चाहिँ कति पनि नलाग्ने रहेछ कि। सबैभन्दा सुरुमा जोस जाँगर हुनुपर्ने रहेछ। अनि त्यही भएर आज गर्ने कामलाई चाहिँ भोलि नभनौँ है। खोकिलामा हात राखी अब नबसौँ,
आप कहाँ थे ज्ञानी बाबा?
होइन, अनि त्यो नै हो, पानी हिजोबाट पर्ला पर्ला जस्तो गर्छ होइन, परि पनि रहेछ, परोस् पनि। अब त भगवान्ले पनि हेरुन्, त्यो नै हो। भ्लग भनेको यस्तो यस्तै नै होला, आफ्नो दैनिकीलाई देखाउने होला। मेरो चाहिँ भ्लगको मेन आशय भनेकै दैनिकीलाई देखाउने मेरो सबभन्दा ठुलो ऊ हो, चाहना हो। अब यता उता अब त्यो पनि होइन, म सामान्य मान्छे हो, सामान्य तरिकाले भ्लग गर्छु भन्ने मेरो सोचाइ हो होइन। के के हो र गाइस, पछि ठुलो भएपछि अब ठुलो भ्लगर होइन, त्यो होप छ जसलाई पनि हुन्छ, कुनै दिन हाम्रो भिडियो पनि चल्ला भन्ने खालको आशा हुन्छ जसलाई पनि, चलोस् पनि। तपाईँहरू माया गरिरहनु भएको छ, अझै पनि माया गर्नुहोला, यस्तै साथ सपोर्ट दिनुहोला, त्यो भन्न चाहन्छु। तपाईँसँग म त्यो धन्यवाद कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। त्यो नै हो गाइस होइन। अब बिहानको कोदो रोपाइँ चाहिँ सकियो, बिउ नै सकिरहेछ, यहाँ आइसक्यो। अब चाहिँ म यो घाँस काट्नुपर्ने छ, यो घाँस फेरि आज वस्तुलाई खुवाउनु पर्ने छ, यताबाट यहाँबाट परसम्म। झन्डै दुई गरा रोपेँ है। अब हामी घर लाग्नेछौँ। घर अब घर गएर फेरि भातसात पकाएर खानुपर्ने गएर अनि दिउँसोको काम गर्नुपर्ने।